आशा गरेको छु। आउनुहोस् भिडियोको सुरु गरौँ। नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि भारतको प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। 2024 जुन 7 मा तेस्रो कार्यकालका लागि उनी प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका अध्यक्षमा निर्वाचित हुने व्यक्ति हुन् फिलेमोन याङ। उनी क्यामरुनका पूर्व प्रधानमन्त्री पनि हुन्। एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्ने पहिलो महिला आरोहीको कृतिमान राख्न सफल महिला बनेकी छन् पूर्णिमा श्रेष्ठ। उनले मे 12, मे 19 र मे 25 मा गरी 3 पटक 2024 मा सगरमाथा आरोहण गरेकी हुन्। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम रैसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु कहिले भएको थियो? सन् 2024 मे 29 मा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो। सरकारले कुन कुन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर यी तीन स्थानलाई गण्डकी आर्थिक त्रिभुज परियोजना भनेर चाहिँ घोषणा गरेको छ सरकारले। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान गरेको छ? बागमती प्रदेशको। बागमती प्रदेशको 36.4% कुल ग्रास्त उत्पादनको हिस्सा हुने अनुमान गरेको छ भने सबैभन्दा कम कुल ग्रास्त उत्पादनको हिस्सा चाहिँ कर्णाली प्रदेशको हुने भन्ने चाहिँ अनुमान गरेको छ, जुन कर्णाली प्रदेशको चाहिँ 4.3% मात्रै कुल ग्रास्त उत्पादनको हिस्सा रहनेछ। कुवेतका अमीर शेख मेसाल अल अहमद अल सबाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन्? शेख सबाह खालिद अलहामाद अल सबाहलाई चाहिँ नयाँ युवराजका रूपमा चाहिँ घोषणा गरेका छन्। उनले सन् 2024 जुन 1 मा नयाँ युवराजका रूपमा घोषणा गरेका छन्। साथीहरू, लोकसेवा तयारीको क्रममा पछिल्लो ट्रेन्ड हेर्ने हो भने समसामयिक विषयवस्तुको रूपमा चाहिँ 2 वर्ष अगाडिसम्मको विषयवस्तुहरू सोध्ने गरेको छ। यस भिडियोभन्दा अगाडिका समसामयिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ, अर्थात् यस भिडियोको माथि आई बटनबाट पनि हेर्न सक्नुहुनेछ। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रमसम्म 2081 देखि 2091लाई सरकारले कृषि दशक लगानी दशकको रूपमा चाहिँ घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरू सन् 2025 जनवरी 1 देखि सन् 2026 डिसेम्बरसम्मका लागि थप 5वटा अस्थायी सदस्य राष्ट्रहरू निर्वाचित भइसकेका छन्, जसको सूत्र पाप डे ग्रिसा, पाकिस्तान, पनामा, डेनमार्क, ग्रिस र सोमालिया यी 5वटा देशहरू चाहिँ 25 जनवरी 1 देखि 26 डिसेम्बरसम्मका लागि अस्थायी सदस्यको रूपमा चाहिँ निर्वाचित भएका छन्। 2024 जनवरी 1 देखि 2025 डिसेम्बरसम्मका लागि 5वटा देशहरू गु अल्जिएर स्लोभोनी कोशी नदी, गु अल्जिएर स्लोभोनी कोशी नदी, गुबाट गुयेना, अल्जिएरबाट अल्जेरिया, स्लोभोनीबाट स्लोभानिया, कोबाट कोरिया दक्षिण कोरिया, सीबाट सिरालियोन। 2023 जनवरीदेखि 2024 डिसेम्बरसम्मका लागि अस्थायी 5वटा सदस्य राष्ट्रहरू मोजामासुई, मोजाम्बिक, जापान, माल्टा, स्विजरल्यान्ड र इक्वेडोर। मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी हुन् विधि लम्साल। संयुक्त राष्ट्रसङ्घीय लागू औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागू औषधिको सूचीबाट कहिले हटाएको हो? सन् 2020 डिसेम्बर 2 मा गाँजालाई हानिकारक लागू औषधिको सूचीबाट हटाएको छ संयुक्त राष्ट्रसङ्घीय लागू औषध सम्बन्धी आयोगले। आइपिएल 2024 को विजेता को भएको छ? कोलकाता नाइट राइडर्स भएको छ भने उपविजेता सनराइजर्स हैदराबाद भएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो सोलुखोला दुधकोशी जलविद्युत आयोजना। यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। यो चाहिँ 86 मेगावाट क्षमताको रहेको छ।
इच्छा मृत्युलाई वैधानिकता दिने विश्वको पहिलो मुलुक हो नेदरल्यान्ड्स। नेदरल्यान्ड्समा इच्छा मृत्युको अनुमति पाउने युवती जोएरा टेरवेक हुन्। उनी 29 वर्षकी थिइन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा फुस्रो सारौँ हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिएका थिए? 2081 साल जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका। गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो विक्रमसम्म 2081 साल वैशाख 8 गते। उक्त क्षेत्रलाई अहिंसा क्षेत्र घोषणा गरिसके पश्चात उक्त क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावरहरूलाई काटमार गर्न निषेध गरिएको। 2024 अप्रिलमा प्रकाशित फोर्ब्सको नयाँ सूची अनुसार विश्वको सबैभन्दा धनाढ्य व्यक्ति बन्न सफल अर्बपति हुन् बर्नार्ड आर्नल्ड। उनको कुल सम्पत्ति 2 खर्ब 33 अर्ब अमेरिकी डलर रहेको। ग्लोबल फाइनेन्स म्यागाजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Global IME bank. Global IME bank चाहिँ यो अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क हो। कामेरिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण गर्न सफल कहिले भएका हुन्? विक्रमसम्म 2081 साल जेठ 9 गते 30औं पटक सगरमाथाको आरोहण गरेका हुन् उनले भने 29औं पटक सगरमाथाको आरोहण 2081 साल वैशाख।